अनि उहाँले चाहिँ मलाई धम्की दिनुभयो कि तँलाई चाहिँ गृह मन्त्रालयबाट पक्राउ पूर्जी जारी भएको छ, अब त पक्राउ पर्दैछस्। मान्छेहरू चाहिँ एउटा दानव प्रविधिमा गइसके, राक्षस प्रविधिमा गइसकेपछि मान्छेहरूलाई भक्त चाहिँ कसरी बनाउन सकिन्छ? र मान्छे भक्ति गर्ने भइसकेपछि चाहिँ जो मान्छे भक्त हुन्छ त्यसले चाहिँ के गर्छ त, भाइलेसन खडा गर्दैन, त्यहाँ रक्तपात हुँदैन, हिंसा हुँदैन। यदि त्यो मूर्ति मिल्छ भने मेरो इच्छाले चाहिँ हो भने त्यो पशुपतिमा स्थापित हुनु पर्यो कि उसले बोकेर हिँड्नु भएन। मन्दिरका मान्छेहरू हुनुहुन्छ, उहाँले यो मूर्ति लिएर मन्दिरमा आयो भने यो मूर्ति राखेर पूजा गर्न नदिनु होला, उसको ठगको खेती हो। यदि प्रथमकाल तपाईँ कुनै पनि दिन आएर कुनै पनि दिन यो यात्रा गर्दै गर्दाखेरि तपाईँले कुनै पनि अनैतिक काम गर्नुभयो भने तपाईँको जीवन चाहिँ पतन हुन्छ। विश्वमै अहिले चाहिँ उग्र शान्ति भइरहेछ, लडाइँ चलिरहेछ, जस्तै रुससँग लडाइँ चलिरहेछ, उता इराकसँग लडाइँ चलिरहेछ भनेको यो त विश्व शान्ति हो। को मुसलमान, को चाहिँ के अरे चाहिँ को हिन्दू, को चाहिँ बौद्धिस्ट, यो छैन, यो हामी सबै हौँ। ईश्वर पूजापाठ गर्दै गर्दै आउँदाखेरि म सब पैसा सिद्धिएछ। सिद्धिसकेपछि मैले त्यही दानपेटी खोलेँ, त्यही पैसाले मैले त्यहाँनिर चाहिँ त्यो यज्ञ होम, त्यो चण्डीपाठ होइन सबै मैले त्यो पैसाले लगाइदिएँ। त्यो अब समाप्त हुने बेला आएर नै रक्तपात भएको, मान्छेहरू सबै भाइलेसनमा छन्, टुक्रा टुक्रा भएर बाँडिएका छन्। उनीहरूलाई जोड्नुको लागि मेरो जति पैसा लगानी भएको छ नि, तपाईँ जस्तो व्यक्तिलाई यो लगानी गर्नुभन्दा आँखा नदेख्ने व्यक्तिलाई लगेर बाँड्छु, बरु तपाईँको हातखुट्टा नभएको व्यक्तिलाई लगेर पैसा दिन्छु नि। जेन जी भाइ बहिनीहरूले झन् माया गरेर उहाँहरूकै नाममा चाहिँ मैले जुन उहाँहरूको शुद्धिकरणको लागि, आत्माको शान्तिको लागि जुन मैले पूजापाठ गरेको, उसले चन्दाको धन्दा सुरु गर्ने बेलामै मैले रोकेर गाडी स्टप गरिदिएँ कि पछि चाहिँ म सामेल हुन्न भनेर मैले पत्रकार सम्मेलन गर्दैछु कि म्याडम, मैले भनेको होइन, सँगै हामी हिँड्नु भइसकेपछि उहाँले त्यो योजना बनाइसकेपछि चाहिँ यो चाहिँ एउटा चन्दाको धन्दा भयो कि हामीले त्यो निस्वार्थ भावनाले पत्रकार सम्मेलन के अरे हामीले विश्व शान्ति रथयात्रा गर्ने भनेर निस्वार्थ भावनाले लागेका थियौँ। किनभने त्यो यस्तो खालको मान्छेसँग जोडिएछ कि उसले यस्तो तरिकाले हामीलाई फसायो कि होइन। त्यो फसाइसकेपछि चाहिँ मैले उसलाई भन्दै भन्दै गइसकेपछि भन्दै जाँदाखेरि उसलाई केही नलागिसकेपछि आज मैले यो पत्रकार सम्मेलन गर्नु परेको छ। र यो विशेष छ यो कुराकानी। फेरि तपाईँको यो जेन जी आन्दोलन भयो होला, अहिले राजनीतिक दलहरूको चाहिँ धेरै यो भनौँ न उहाँहरूको चाहिँ के के भइरहेछ यो विषयभन्दा पनि अझ यो हामी नै नरहने जस्तो अवस्था भइसकेपछि, देशै नरहने जस्तो अवस्था भइसकेपछि चाहिँ मैले कसैलाई थाहा नदिकन यो विश्व शान्ति रथयात्रा चाहिँ कसैलाई थाहा नहोस्, बिस्तारै मान्छेहरूले थाहा पाउँदै जाउन्। यो हामीले यो कसै अहिले सामाजिक सञ्जालमा नै ल्याउनु पर्ने जरुरत छैन, बिस्तारै मान्छेहरूले थाहा पाउँदै जानुहुन्छ र हामीले गर्दै जाँदाखेरि थाहा पाउँदै जानुहुन्छ, हामीसँग जोडिँदै जानुहुन्छ। र मान्छेहरू चाहिँ एउटा दानव प्रविधिमा गइसके, राक्षस प्रविधिमा गइसकेपछि मान्छेहरूलाई भक्त चाहिँ कसरी बनाउन सकिन्छ? र मान्छे भक्ति गर्ने भइसकेपछि चाहिँ जो मान्छे भक्त हुन्छ त्यसले चाहिँ के गर्छ त, भाइलेसन खडा गर्दैन, त्यहाँ रक्तपात हुँदैन, हिंसा हुँदैन। र हामीले यसलाई बिस्तारै चाहिँ बुझाउँदै जानुपर्छ भनेर चाहिँ हामीले रथयात्रा सुरु गरेका थियौँ। र त्यो रथयात्रा सुरु भयो हाम्रो पशुपतिनाथबाट। हेर्नुहोस् है, पशुपतिनाथबाट 16 गतेबाट रथयात्रा सुरु भएको थियो, सुरु गर्ने भनेर हामीले तयार गरेका थियौँ। तर 16 गते चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई चिठी दिएका थियौँ, सुशीला कार्कीज्यूलाई आएर चाहिँ उहाँले चाहिँ त्यहाँ हाम्रो रथयात्रालाई चाहिँ उहाँले सुरुवात गरिदिनुहुन्छ। उहाँबाट हामीले चाहिँ विशेष अतिथि चाहिँ हामीले प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यूलाई मैले पत्र लगाएर दिएको थिएँ। उहाँ आउनु भएन, त्यो आउनु पनि आउनु भएन र त्यो हामीले कार्यक्रम हाम्रो त्यो स्थगित भयो। त्यो दिन पूजापाठ मात्रै भयो। र यो कसरी जोड्यौँ त भन्दाखेरि यो रथ र यो गाडी चाहिँ एउटा ग्यारेजमा थन्केर बसेको रहेछ। हेर्नुहोस् है, ग्यारेजमा थन्केर बसेको त्यो मूर्ति छ तपाईँको कति भन्नुहुन्छ भने 600 केजीको मूर्ति छ, 8 फिट अग्लो छ। महादेवले सतीदेवीलाई बोकेको 8 फिट अग्लो मूर्ति र 600 केजीको तामाको मूर्ति रहेछ। मैले त्यहाँ गएर अवलोकन गरिसकेपछि उसले के भन्यो, नितान्त यो विश्व शान्ति रथयात्रा हुन्छ, हजुर जोडिनु पर्यो, मसँग 1 रुपियाँ पनि पैसा छैन, तपाईँ पनि धार्मिक मान्छे हुनुहुँदो रहेछ, हजुरले चाहिँ पैसामा चाहिँ नलाग्ने, तपाईँ एउटा निस्वार्थ भावनाले काम गर्ने मान्छे हुनुहुँदो रहेछ, त्यस कारणले तपाईँ यहाँ जोडिनु पर्यो भनिसकेपछि ल ठिक छ भनेर उसँग धेरैचोटि मिटिङ बसिसकेपछि, धेरैचोटि गरिसकेपछि ल म काम गर्छु भनिसकेपछि हामीले त्यो रथलाई त्यहाँ बनाउनेदेखिबाट लिएर त्यो गाडीमा सबै गरिसकेपछि अनि बल्ल हाम्रो रथयात्रा सुरु भयो। सुरु गर्ने भनेर गरिसकेपछि रथयात्रा हामीले जब सुरु गऱ्यौँ अनि के भयो त भन्दाखेरि रथयात्रा गर्दाखेरि हामी कुनै पनि पार्टीसँग आबद्ध हुँदैनौँ, कुनै पनि पार्टीको मान्छेसँग हाम्रो केही पनि हुँदैन र हामीले भगवान्लाई चाहिँ यो के त भन्दा यसलाई चाहिँ विवादमा ल्याउनु हुन्न है, पशुपतिनाथलाई विवादमा ल्याउनु हुन्न भनेर सुरुवात गरेका थियौँ। यो के कारणले विवादमा आयो त भन्दाखेरि उहाँले चाहिँ सुटुक्क लडेर राप्रपाको पार्टी कार्यालयमा लगेर चिठी दिनुभएछ चन्दाको लागि। हेर्नुहोस् है, हाम्रो गङ्गालाल श्रेष्ठ है, हाम्रो उर्वर भूमि नेपालको अध्यक्ष गङ्गालाल श्रेष्ठ, उहाँले चाहिँ लगेर चिठी दिनुभएछ।
उहाँ भनेको सर नाम।
अनि चिठी दिइसकेपछि उहाँले भन्नुभयो कि मलाई के भन्नुभयो भने ल हाम्रो चाहिँ आज रथ चाहिँ राप्रपाको पार्टी कार्यालयमा जाँदैछ, किनभने हामीलाई त्यहाँ पैसा चाहियो, हामीले पैसा भनेका छौँ, त्यो पैसा दिनुहुन्छ अरे, तर त्यहाँ मिडिया सिडियामा चाहिँ नभन्ने, अहिले मैले छुट्टै भनेको छु, तपाईँले पनि त्यो कुरा नगर्नुहोस् है भन्नुभयो। म गएँ, गइसकेपछि हामीलाई राजेन्द्र लिङ्गदेनजीले स्वागत गर्नुभएको छ, त्यो यो टिभीमा पनि छेउमा देखेको छु, उहाँले मलाई खाता बढाएर नै स्वागत गर्नुभएको छ। मैले चाहिँ उहाँलाई नितान्त भने कि हजुरहरू राक्षस प्रविधिमा जानुभयो, हामीले रथयात्रा सुरु गरेका थियौँ, आज तपाईँहरूको पार्टी कार्यालयमा ल्याउनु भएछ, किन ल्याउनु भयो मलाई यो थाहा भएन। हामी चाहिँ वास्तविकतामा चाहिँ विश्व रथयात्रा, विश्व शान्ति रथयात्रा हो यो नितान्त। हामीले लिएर हिँड्दै गर्दा कसैले यो मूर्तिमा दान भेटीहरू चढाउनुहुन्छ भने त्यो भेटी पनि कोही हाम्रो अगाडि चाहिँ कोही दुखी गरिब अथवा कसैले केही गर्न चाहन्छ भने त्यो खोलेर हामीले बाँड्ने भनेर हाम्रो शर्त छ। यो पैसा पनि हामीले एक रुपियाँ पनि नचलाउने, जति पनि खर्च भयो मैले गरेको छु, उहाँको एक रुपियाँ पनि खर्च भएको छैन। यो मूर्ति र चाहिँ यो गाडी चाहिँ उहाँको रोबरमा छ, तर यात्रा चाहिँ मेरो है भनेर मैले भनिसकेपछि एकदम राम्रो काम गर्नुभएको छ। तपाईँलाई हामीले के सहयोग गर्नुपर्छ भन्नु, हामीलाई केही पनि सहयोग गर्नु पर्दैन। तपाईँहरूले अब देशमा रक्तपात नगरिदिनु होला, भाइ बहिनीहरूको चाहिँ फेरि अब तपाईँहरूले भाइ बहिनीलाई रोडमा उतारेर चाहिँ रक्तपात नगरिदिनु होला। हाम्रो बरु हामीसँग जोडिनुहोस्, महादेवको चाहिँ यो शिवलिङ्ग बोकेर चाहिँ तपाईँ चाहिँ हामीसँग हिँड्नुहोस्, बरु शान्ति हुन्छ। यो अहिले यो तपाईँ यस्तो यो रक्तपाततिर चाहिँ नलाग्नु होला भनेर मैले सम्झाएको थिएँ। अब विशेष म अर्को कुराकानीतर्फ जाउँ। अनि त्यसपछि हाम्रो रथयात्रा गर्दै गर्दै गएपछि हामीले पशुपतिमा 3 दिन कोठी, होम, यज्ञ, चण्डीपाठ र सत्यनारायणको पूजा 3 दिन लगायौँ। लगाइसकेपछि मैले के भन्यो भने म त नितान्त महादेवको भक्त भए हुनाले अनि हामीले त्यो दियो बालेर लगेर एउटा दियो चाहिँ हामीले पशुपतिनाथभित्र राख्यौँ र पशुपतिनाथको भित्रको एउटा दियो लिएर आएर त्यो मूर्तिमा राखेर शक्ति जागृत गर्ने भनेर हामी हिँड्यौँ। अनि त्यसपछि हाम्रो मेन टार्गेट चाहिँ 108 यज्ञ लगाउने, होम लगाउने, 108वटै शक्तिपीठहरू जुन सती देवीको शक्तिपीठहरू जहाँ शक्ति त्यो पतन भएको छ त्यहाँ चाहिँ हामीले चाहिँ यज्ञ होम लगाउँदै जाने, आफ्नै पैसाले खर्चले पैसा पनि नमाग्ने भन्ने कुरो गर्ने थियो। अनि त्यसपछि हामीले त्यहाँ लगायौँ। त्यस पछाडि हामीले चाहिँ गुहेश्वरी, पुरानो गुहेश्वरीमा पनि गएर हामीले त्यहाँ लगायौँ। त्यसपछि आएर हामीले कहाँ लगायौँ, यो माङकाल के अरे भाइ भद्रकाली, माङकाल हनुमान ढोकामा त्यहाँनिर लगायौँ, भद्रकालीमा। अनि एउटा कुरो म विशेष भन्न चाहन्छु, यत्रो आन्दोलन भयो, यत्रो रक्तपात भयो होइन, त्यहाँनिर धेरै त्यत्रो 70-75 जनाको जुन शहीद भनेर घोषणा गरेको छ, त्यहाँ अहिलेसम्म कुनै पनि राज्यको न ध्यान गएको थियो, न कुनै राजनीतिक दलहरूको ध्यान गएको थियो, न कुनै बुद्धिजीवीहरूको ध्यान गएको थियो होइन, न कसै साथीहरूको ध्यान गएको थियो। मैले चाहिँ के सोचेको थिएँ भन्नुहुन्छ भने त्यहाँ रक्तपात भएको ठाउँमा चाहिँ यज्ञ, चण्डीपाठ र सत्यनारायणको पूजा र क्षमा पूजा गर्ने र त्यो धरतीको शुद्धिकरण गर्ने भनेर मैले त्यो राखेको थिएँ। त्यो मेन चाहिँ जहाँ गोली लगाएर ढलेको थियो त्यहीँ गर्ने भन्ने थियो मेरो चाहिँ जुन थियो त्यही पूजापाठ गरेर चाहिँ जुन प्रहरी साथीहरू पनि मर्नु भएको थियो, अब त्यो छुट्ने कुरो हुँदैन, सबैको चाहिँ त्यो फोटाहरू चाहिँ मैले टाइप गरेर चाहिँ त्यो भनौँ न ब्यानरै बनाएर चाहिँ त्यहाँ गरेको पनि छु। त्यो यो टिभीमा आएको छ, त्यो हेर्दा पनि सक्नुहुन्छ हजुरहरूले, उहाँ हामी सँगसँगै हिँड्नु भएको थियो। अनि त्यो मैले त्यो गर्ने बेला त्यो दिन अलिकति विवाद भयो, त्यो त्यहीँ गरेको भए पत्रकार साथीहरूले पनि सबैले फेला पार्नुहुन्थ्यो, त्यहाँ हामीलाई गर्न दिएन। किन भन्दाखेरि अहिले यस्तो भाइलेसन भइरहेछ, तपाईँहरूले चाहिँ यसरी आउँदाखेरि मान्छे भिड जम्मा हुन्छ भनिसकेपछि मसँग प्रहरी साथीहरूसँग पनि मेरो एकछिन भनाभन भयो, तपाईँहरूले कसरी मलाई गर्न दिनुहुन्न, यो पूजापाठ गर्नलाई भगवान्लाई स्थापना गर्न चाहिँ मान्छेको बसमा हुँदैन। यो तपाईँहरू अहिले टेकिरहेको, तपाईँहरू हिँडिरहेको धरती नै उहाँबाटै प्रदान भएको हो, तपाईँहरूको बसमा हुँदैन। भगवान्लाई चाहिँ तपाईँहरूले रोक्न सक्नुहुन्न, यो कसैले पनि रोक्नै सक्दैन। मैले गर्ने कार्य भनेको यो नितान्त चाहिँ यो मानव जातिहरूको लागि यो अहिले जुन यो कलियुग छ, यो कलियुगको अब समाप्त हुने बेला आएर नै रक्तपात भएको, मान्छेहरू सबै भाइलेसनमा छन्, टुक्रा टुक्रा भएर बाँडिएका छन्, उनीहरूलाई जोड्नुको लागि मेरो यात्रा हो यो। मैले यहाँ गरेँ भने त बल्ल मान्छेहरूले थाहा पाउँछ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने यहाँ गर्नै मिल्दैन, यो चाहिँ अब माथिबाटै आदेश छ भन्नुभयो। कहाँको माथिको आदेश हो? मैले सिडो साहबलाई चाहिँ अनुमति लिएर आएको छु, अनुमति पत्र छ, मैले यो ठाउँमा गर्छु भनेर भनेकै छु। भनिसकेपछि उहाँहरूले धेरै भाइलेसन गर्नुभयो। त्यसपछि मैले त्यो ब्यानर टाँगेर अलिकति केही पूजापाठ गरेर 3 कुनामा गएर मैले त्यो दिन मैले केही पनि नखाइकन बिहानदेखिबाट बेलुकासम्म मैले त्यो भनौँ न हरेक पूजापाठ गरेको छु। त्यो पनि हजुरको त्यो यो टिभीमा हेर्न सक्नुहुन्छ। दिउँसभरि त्यो मेरै खर्चमा लगभग त्यहाँ 18-20 हजार जति खर्च भएको छ त्यो मैले पूजापाठ गर्ने। अझ त्यहाँ सबै जेनजी भाइ बहिनीहरूले झन् माया गरेर उहाँहरूकै नाममा चाहिँ मैले जुन उहाँहरूको शुद्धिकरणको लागि, आत्माको शान्तिको लागि जुन मैले पूजापाठ गरेको थिएँ, उहाँहरू आउनुहुन्छ होला भनेर मैले फलफुलहरू पनि धेरै प्रसादको लागि भनेर किनेर लगेको थिएँ। सायद त्यहाँ कोही पनि आउनु भएन। अझ हामीलाई त्यहाँनिर त्यो बच्चाहरूले चाहिँ अवरोध गर्नुभयो, त्यो बल खेलेर हामीलाई त्यो पूजापाठ गर्दा पनि धेरै अवरोध आयो। अनि यो हुँदै गइसकेपछि के भयो त भन्दा यो गरियो, त्यो सबै गरियो, त्यो जुन राज्यबाट ध्यान गएको थिएन त्यो हामीले मैले गरेको छु कि त्यो म निस्वार्थ भावनाले गरेको छु, पैसाको लागि मैले काम गरेको पनि थिइनँ र म गर्न पनि चाहन्न। र त्यो भइसकेपछि उहाँले के गर्नुभयो त भन्दा त्यो मैले आज एउटा प्रश्न सोध्न चाहन्छु पत्रकार मित्रहरूलाई पनि र यहाँ बस्नुभएका भद्र भलाद्मी साथ मित्रहरूलाई पनि म के कुरा सोध्न चाहन्छु भने, जसले कार्यक्रम आयोजक भनौँ, त्यो कार्यक्रम चाहिँ जुन आयोजक गरेर जसले लगानी गर्छ, लगानी गरिसकेपछि मैले बुझेको कुरा चाहिँ लगानी गरिसकेपछि त्यो जुन जति पनि पैसा उठ्छ त्यही आयोजककै हातमा हुन्छ होला नि त। त्यो पैसा उसले कहाँ खर्च गर्ने, उसले दुरुपयोग गर्ने हो कि सदुपयोग गर्ने हो कि, त्यो पैसा चाहिँ कहाँ लगानी गर्ने त्यो उसको हातमा हुन्छ होला नि त। म चोर हुन्न होला नि त। अनि त्यो दानपेटीमा चाहिँ खसेको त्यसको चाबी मेरो हातमा छ, गाडी त्यो मैले निकालेर लिएर आएको छु, गाडी कुहिएर बसेको गाडी 70-80 हजार रुपियाँ चाहिँ तिरेर म भाइसँग 10 लाख लिएको रहेछ होइन, उसले चाहिँ तिरेको रहेछ, पछि थाहा पाएँ मैले। अनि उहाँले फेरि एउटा चाहिँ त्यो उर्वर भूमि नेपालको चाहिँ त्यो पर्चा दिनुभएको रहेछ है। उहाँले के भन्नुभएको रहेछ भने 30% तिमीहरू राख्ने, 70% चाहिँ मलाई दिने, मेरो संस्थालाई दिने, किनभने मेरो ऋण तिर्नु छ भनेर चाहिँ उहाँहरूलाई फकाएको रहेछ। उनीहरू मक्क परेर 1 लाख उठ्यो भने 30,000 आइहाल्यो तपाईँहरूलाई, 10 लाख उठाउनु भयो भने त तपाईँहरूलाई 2 लाख आइहाल्यो भनेर चाहिँ दिनुभएको रहेछ। उहाँले त्यो पर्चा दिनुभएको रहेछ छापेर त्यो बाम्नी जुन त्यो लिने। अनि त्यो उहाँहरूले उठाउनु भयो उठाउनु भएन त्यो उहाँहरूले नै भन्नु होला, अहिले भन्नुहुन्छ। र त्यो भइसकेपछि उहाँले के भन्नु, मैले त्यो जति पैसा उठेको थियो त्यो बानेश्वरमा आइपुग्दाखेरि चाहिँ मसँग त्यो जुन पूजापाठ गर्दै गर्दै आउँदाखेरि मसँग पैसा सिद्धिएछ। सिद्धिसकेपछि मैले त्यही दानपेटी खोलेँ, त्यही पैसाले मैले त्यहाँनिर चाहिँ त्यो यज्ञ होम, त्यो चण्डीपाठ होइन सबै मैले त्यो पैसाले लगाइदिएँ। अनि मलाई चाहिँ त्यो पूजा सामग्री किन्न गएको ठाउँमा एकजना दाइले मलाई त्यहाँ धेरै कुराहरू दान दिनुभएको छ कि दाउरा दिनुभएको छ, पानीको एउटा ऊ दिनुभएको छ। ओहो तपाईँले त धेरै राम्रो काम गर्नुभएको रहेछ, यस्तो सोच अहिलेको तपाईँ जस्तो एउटा उमेरको मान्छे अहिले यसरी चाहिँ यस्तो सोच राखेर यस्तो कर्म गरेर हिँड्ने मान्छे हामीले देखेका थिएनौँ। हजारौँ मान्छे आउँछन् पैसा कमाउनको लागि चाहिँ कोठी होम लाउँछन् होइन, दुनियाँ हुन्छन्, तर तपाईँले निस्वार्थ भावनाले यसरी गर्नुभएको रहेछ, हामीले दिउँ भन्नुभयो, हजुरको इच्छाले दिनुभएको दिनुहोस्, तर तपाईँले मनमा राखेर चाहिँ होइन यो ठग्न आएको रहेछ, यो ठग्ने नै पेसामा हिँडेको छ भने मलाई दान नदिनुहोस् है। मैले त पूजा गरेर मन्दिरमा मान्छेले त्यो पैसा चढाउन आउँदा पनि भनेको छु, तपाईँको मनदेखि भए मात्रै पैसा हाल्नुहोस्, नत्र भने नहाल्नुहोस्, दर्शन गरेर जानुहोस्, पैसा नहाल्नुहोस् है। भोलि पैसाको विवादमा चाहिँ मलाई लिएर नआइदिनु होला, किनभने मेरो नितान्त यो 77 जिल्लाको यात्रा छ, मैले विश्व शान्ति यात्रा भनेको छु, मेरो 152 वटा देशको टार्गेट छ। तपाईँले अहिले नै मैले यो एउटा काठमाडौँ भक्तपुर नै नसिद्धिँदै मलाई विवादमा ल्याइदिनु भयो भने त मैले यो सक्दिनँ। मैले त यो नेपाललाई नै चिनाउने, यो अहिलेसम्म कसैको बुद्धि गएको छैन। यहाँ तपाईँको यो यसरी गर्दाखेरि विश्वमै अहिले चाहिँ उग्र शान्ति भइरहेछ, लडाइँ चलिरहेछ, जस्तै रुससँग लडाइँ चलिरहेछ, उता इराकसँग लडाइँ चलिरहेछ भनेको यो त विश्व शान्ति हो। को मुसलमान, को चाहिँ के अरे चाहिँ को हिन्दू, को चाहिँ बौद्धिस्ट, यो छैन। यो हामी सबै हौँ, ईश्वर एउटै हुनुहुन्छ। यो एउटा पसल मात्रै उहाँले नबुझेर उहाँलाई बुझाउँछु र म एकै ठाउँमा ल्याउन सकेँ अथवा म यो यात्रा गर्दै हिँड्दाखेरि भोलि फर्किन सक्छु पनि, म उताबाट विदेशतिर लागिसकेपछि त म नेपाल फर्किन पनि सक्थेँ, नफर्किन पनि सक्थेँ। र मैले यो काम गर्दै गर्दाखेरि कतिपय मान्छेहरूले, अब मान्छेहरू मेरो पछाडि लाग्यो भने मैले भनेको पनि छु, भोलि म मारिन पनि सक्छु, तर म मार्ने भने पनि तपाईँहरूले यो यात्रा चाहिँ नछोडिदिनु होला है, अथवा मेरो आफन्त कोहीले मसँग भएको सम्पत्ति उब्रिन्छ जति पनि त्यो पनि मेरो यात्रामा लगाइदिनु होला, मैले भनेर पनि भनेर बोलेको छु मैले। अनि यो आज किन भयो त भन्दाखेरि अनि मैले त्यो खोलिसकेपछि उहाँले विवादमा ल्याउनु भयो कि उहाँले त्यो यो आउँथेन, यात्रा चलिरहेको थियो। एक दिन उहाँले के भन्नुभयो भने त्यो पैसा मागेर अब उहाँले त्यो जब पैसा झर्न थालेछ कि उहाँलाई थाहा भएछ कि कसैले 2 लाख दिन्छु भनेछ, कसैले 5 लाख दिन्छु भनेछ, अनि त्यसपछि हामी लगानी गर्छौँ, अब हामी लगानी गर्छौँ। उहाँले कस्तो सोच्नु भएछ भने यसलाई सजिलै पहिला प्रचार गरिदिइहाल्छ, यसले लगानी गरिदिइहाल्छ, अनि मेरो योबाट कमाइ खाने भाँडो हुन्छ, म यहाँ जोड्न सक्छु। फटा मान्छेहरू त फेरि जोडिहाल्दो रहेछ कि यस्तो चिजहरू, जहाँ पैसा आउने भएपछि त्यो पैसा भएको मान्छे, अब तपाईँको यहाँ 4 लाख लगानी गऱ्यो भने 8 लाख आउने भयो, 8 गऱ्यो भने 10 आउने भयो, 12 गऱ्यो भने 24 आउने भयो, त्यस्तोमा चाहिँ जोडिँदैछन् क्या मान्छे। अनि त्यो भइसकेपछि उहाँले के भने तपाईँको पैसा जति चाहिँ अब लिएर तपाईँ निक्लिनु पर्ने भयो, अनि अब मैले गर्नुपर्ने भयो यात्रा, किनभने अब तपाईँलाई चाहिँ मैले यहाँ नराख्ने भएँ, तपाईँले चाहिँ यो दानपेटीको पैसा झिकेर खर्च गर्नुभयो, किनभने यो पैसा मैले पाउनु पर्थ्यो, तपाईँले किन दिनु भएन, मेरो चाहिँ चुरोट खाने पैसा छैन, बाइकमा तेल हाल्ने पैसा छैन, म चाहिँ हिँडिरहेको छु, अनि तपाईँ चाहिँ त्यो पैसा झिक्दै अनि त्यहाँनिर रुद्री होम यज्ञ चण्डीपाठ लाउँदै हिँड्ने त हो नि। यो त मैले त्यसरी आयोजना गरेको यो कार्यक्रम होइन, यो त मेरो मातहतमा चल्नु पऱ्यो नि त तपाईँहरू त। भनेपछि मैले तपाईँलाई पहिले नै भनेको छु, यदि प्रथमकाल तपाईँ कुनै पनि दिन आएर कुनै पनि दिन यो यात्रा गर्दै गर्दाखेरि तपाईँले कुनै पनि अनैतिक काम गर्नुभयो भने तपाईँको जीवन चाहिँ पतन हुन्छ है दाइ, मैले भनेकै थिएँ, अब तपाईँको पतनको दिन सुरु भयो भनेर चाहिँ मैले उहाँलाई भनिसकेपछि अनि उहाँले के भन्नुभयो त भन्दाखेरि तैँले जे गर्न सक्छस् गर भन्नुभयो, म केही पनि गर्दिनँ, अब यो भाइहरूको कति पैसा लिएको छ दिनुहोस्, तपाईँ सब विवाद गर्नुभन्दा मेरो विश्व शान्ति रथयात्रा मैले सुरु गरेको छु, यो रोकिँदैन र म एक दिन पत्रकार सम्मेलन गरेर तपाईँसँग छुट्टे पनि मेरो यात्रा त रोकिँदैन, म त फेरि सुरु गर्छु।
भनेर भनिसकेपछि अनि उहाँले चाहिँ मलाई धम्की दिनुभयो कि तँलाई चाहिँ गृह मन्त्रालयबाट पक्राउ पूर्जी जारी भएको छ, अब त पक्राउ पर्दैछस् भनेर बारम्बार धम्की दिइसकेपछि बाध्यताले आज मैले पत्रकार सम्मेलन गर्नु पर्यो। र म आज यही पत्रकार सम्मेलनबाट पनि भन्न चाहन्छु, जति पनि हाम्रो नेपालमा धर्मगुरु हुनुहुन्छ, जति पनि यो ठाडो टिका लगाएर यो रुद्राक्षको माला लगाएर जुन फट्याङ कुरा बोल्दै हिँड्नुहुन्छ, उहाँहरूलाई म आज भन्न चाहन्छु, जो तपाईँको पशुपतिनाथबाट जुन शिव भगवानले निकालेर जुन उहाँलाई शक्ति जगाएर चाहिँ बोकेर उसले चाहिँ एउटा चन्दाको धन्दा गर्दै हिँडिरहेछ, अब के गर्नुहुन्छ धर्मगुरुहरूले? यो मेरो प्रश्न छ। यहाँ जति पनि धर्मगुरु हुनुहुन्छ, आन्दोलनमा कति धर्मगुरुहरूलाई ढुङ्गा हानेको देखिरहेको छु मैले, कसैले लाठी बोकेर हिँडेको देखिरहेको छु, तर आज यो पशुपतिनाथलाई जोगाउने कुरामा उहाँहरू चाहिँ फेरि अब उत्रिनुहुन्छ कि उत्रिनु सडकमा शान्तिपूर्ण महादेवको चाहिँ शिवलिङ्ग बोकेर उत्रिनुहोस् न, पुलिसले कहाँबाट लाठी हान्छ, तपाईँहरू भाइलेसन गर्न जानुहुन्छ, ढुङ्गा बोकेर जानुहुन्छ होइन, अनि त्यसपछि लाठी बोकेर जानुहुन्छ, त लाठी खाइँदैन, खाइन्छ नि त। म शान्तिपूर्ण तरिकाले गएर धर्ना बसेँ भने मलाई पुलिसले के गर्ने, केही गरेर त नमिल्ला। मैले देशको लागि, विश्व शान्तिको लागि, एउटा बोल्दा भूगोल एउटा पृथ्वीकै लागि मैले गर्न खोजेको कार्य थियो। यो कसैले गर्नु भएको पनि थिएन, मैले नितान्त कसैसँग एक रुपियाँ मागेको पनि थिएन। यो पर्चा मैले छापेको छु, यहाँ मेरो नम्बर पनि छ, यहीँ छ, यो गरेको छ। यो मैले यो अब यो पछि तपाईँहरूलाई यो दिने पनि छु, यो मैले छापेको छु, 5000 पिस छापेको थिएँ। र अर्को कुरा पनि भन्न चाहन्छु, म राजनीतिक दलको नेताहरूलाई चाहिँ मैले के भनेको थिएँ भन्नुहुन्छ भने, जस्तै प्रचण्डजी हुनुहुन्छ, माधव कुमार नेपाल झन्डा जति पनि हुनुहुन्छ, मैले त्यो जब चण्डीपाठ यज्ञ होम लाउँदै गर्दाखेरि मैले सन्देश चाहिँ के दिने गरेको थिएँ भने, उहाँहरू भनेको शुम्भ निशुम्भ हो, अनि त्यो हाम्रो चाहिँ यो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरू भनेको रक्तबीज हो, मैले दिएको संज्ञा है। किनभने शुम्भ निशुम्भ राक्षस प्रविधि भएको मान्छेले के गर्छ त भन्दा राक्षस गण हुन्छ त्यो, हामी त गण भयौँ के, हामी जति गएर मरिदिन्छौँ त्यति जन्माइदिइरहन्छौँ कि, किनभने तपाईँहरूले छोराछोरी जति जन्माइदियो त उहाँहरूको गणमा सामेल हुन्छ नि। अनि उहाँहरूलाई शुम्भ निशुम्भहरूलाई चाहिँ भक्त कसरी बनाउनु त महादेवको भन्दाखेरि उहाँहरूलाई कसरी ल्याउन सकिन्छ भन्दा उहाँहरूको घर घरमा गएर यो पर्चा दिने र हामीले यो कार्य गर्न लागेको छौँ। अब तपाईँहरू भाइलेसनमा नजानुहोस्, तपाईँहरूको अपराधले, अक्षम्य अपराधले चाहिँ अब सीमा नागिसक्यो। मैले उहाँहरूले कहाँ भ्रष्टाचार गर्नुभयो, के गर्नुभयो, कसो गर्नुभयो त्यो बोल्न मलाई आउँदा पनि आउँदैन, म बोल्दैन पनि। जसले जस्तो कर्म गर्छ त्यसको फल पाउने हो। हेर्नुहोस् है, नितान्त जसले जस्तो कर्म गर्छ त्यसको फल पाउने हो। त्यो यहाँ हाम्रो पत्रकार मित्रहरूले पनि कसैलाई ढाँटछल गर्नुपर्ने, उहाँहरूको कर्मको फल पाउने हो, उहाँहरूलाई हामीले बोलेर विवाद गरिरहनु पर्ने आवश्यकता पनि छैन। र मैले गरेको कर्मको फल मैले पाउने हो। आज तपाईँहरूको सामु आएर म आफू सती सावित्र, म चाहिँ केही गर्ने, मैले केही गरेकै छैन भनेर मैले भन्न चाहन्न। मैले गरेको कर्मको फल मलाई मान्छेले दिने होइन, मलाई भगवान्ले दिने हो। एक दिन न एक दिन मैले पाइहाल्छु, त्यसको सजाय मैले पाउँछु। तपाईँको कसैले पनि रोकेर रोकिँदैन, हेर्नुहोस् मैले पाउँछु पाउँछु। हेर्नुहोस् जति पनि आज गरिरहेको राजनीतिक दलको नेताहरूले गरेको कर्मको फल पनि पाउँदै हुनुहुन्छ उहाँहरूले। आज उहाँहरूको चाहिँ धेरै कुराहरूबाट उहाँ वञ्चित हुँदै हुनुहुन्छ। जस्तै आज अब भनेको कारणले र म यो थियो कि मैले मान्छे बनाउने कुरामा हिँडेको थिएँ र यो मान्छे बनाउन मैले सकिनँ। ऊ दानव प्रविधिमा हिँडिसकेपछि मैले के गरेँ त भन्दाखेरि मेरो यात्रा टुङ्गेको छैन र मेरो यात्रा मैले फेरि पनि केही समयको लागि स्थगित गरेको छु। र म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई भन्छु, त्यो मूर्ति मैले कब्जा गर्यो, मैले चाहिँ उसको मूर्ति कब्जा गरेँ रे, त्यो गाडी कब्जा गरेँ भन्ने जुन मलाई झुटो आरोप, उसले मलाई गुन्डा फटा चोर डाका भनेको छ, त्यसको प्रमाणित पनि गर्नु पर्यो। चाबेलको अलिकति यतापट्टि 600 केजीको मूर्ति तामाको, अनि त्यो गाडी सहित छ, तपाईँहरूले त्यहाँनिर गएर खिच्नु होला र त्यो मूर्ति। अनि त्यसपछि यो गङ्गालाल श्रेष्ठ भन्ने मान्छे कस्तो रहेछ भन्ने कुरो पनि यो बुझ्नु होला। अनि फेरि यो तपाईँको उर्वर भूमि भन्ने नेपाल रहेछ, पहिला उहाँले मलाई केही पनि बताउनु भएको थिएन, सम्पूर्ण उहाँको परिवार मात्रै रहेछ यसमा कि उहाँको श्रीमती दुईटा रहेछ, दुइटै श्रीमती यसमा हुनुहुँदो रहेछ, लागेको होइन उहाँलाई, उहाँको श्रीमतीहरू यो ठाउँमा भएको छोरा रहेछ। अनि यो दुई तिनजना मान्छे चाहिँ यो चाहिँ बाहिरको मान्छे रहेछ। अब यो मान्छेहरूसँग पनि म सम्पर्क गर्दैछु, उहाँ के गर्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ यो मूर्ति लगेर चाहिँ मन्दन देउपुर गाउँपालिका भन्ने ठाउँमा लगेर हाम्रो जुन पोखरेलको छोरा हुनुहुन्छ उहाँलाई पनि विवादमा तान्नु भएको रहेछ। अस्ति मैले थाहा पाएँ, एकचोटि कार्यक्रम गर्नु भएको रहेछ, उहाँलाई लगेर अख्तियारमा मुद्दा हाल्नु भएको रहेछ। हेर्नुहोस् यो धेरै कुराहरू पछि आउँदै गयो। अनि त्यसपछि फेरि यहाँनिर तपाईँको दरबारमा पनि गर्नु भएको रहेछ, एउटा मान्छेलाई यसै गरी लगानी गर, ल तँ चाहिँ पैसा कमाउँछस् भनेर ऊ चाहिँ पैसा कमाउने नियतले हिँडेको रहेछ, 7 लाख लगानी गरेको रहेछ।
अनि उसले त्यो पैसा नदिइसकेपछि यो मूर्ति लगेर एउटा यो कहाँ कालिका स्थान कि कहाँ कुन ठाउँमा लगेर स्थापना गरेर राखिदिएको रहेछ। अनि त्यो पैसा उठाउनु नउठिकन मूर्ति दिन भनेर आएर छ। पछि मैले त्यसको खोजी गर्दै गएँ। अनि त्यसपछि फेरि अर्को ठाउँमा गएर गर्नुभएको छ, त्यहाँ पनि मान्छे फसाउनु भएको छ। हेर्नुहोस्, भनेपछि उहाँले धेरै मान्छेलाई यस्तो खेती गर्दै गर्दै हिँडेको भएर चाहिँ मैले एउटा अब यो मान्छेहरू नठग्यौँ र सम्पूर्ण मठ मन्दिरका चाहिँ जति पनि त्यो मठ मन्दिरका जति पनि संस्थापक त्यो दाजुभाइ अथवा त्यो संस्थापक जति पनि मन्दिरका मान्छेहरू हुनुहुन्छ, उहाँले यो मूर्ति लिएर मन्दिरमा आयो भने यो मूर्ति राखेर पूजा गर्न नदिनु होला। उसको ठगको खेती हो, ठगको धन्दा हो, उसले बनाएको उसको पर्सनल कुरा हो, यो मैले कब्जा गर्न मिल्दैन। त्यो उसले बनाएको तामाको मूर्ति मैले कब्जा गर्न मिल्दैन, मैले भगवान्लाई कब्जा गर्न मिल्दैन, कहिले महादेवलाई मैले कब्जा गर्न सक्छु? यो धरती म आज रहे पनि नरहे पनि रहिरहन्छ। भोलि यो रिपोर्टर्स क्लब म भोलि मऱ्यो भने पनि अर्को मान्छे आएर यहाँ बोल्छ, पर्सि त्यो मऱ्यो भने अर्को आएर बोल्छ। यो रिपोर्टर्स क्लब, यो धरती, यो पृथ्वी रहिरहन्छ, तर तपाईँ हामी रहँदैनौँ। हामी केही छेडीको लागि आएका हौँ। र मलाई के का लोभ, न मेरो कोही छ न कोही छ। मेरो एउटा श्रीमती हुनुहुन्छ, मसँगै हुनुहुन्छ, न मेरा छोराछोरी न मेरो बुवा, मेरो एउटै हुन्छ, आमा बितिसक्नु भएको छ, भाइहरू आफ्नो आफ्नो पाटोमा हुनुहुन्छ। मैले त पहिले नै म यो यसरी विवादमा नआइकन म त समाजसेवा गरेर हिँडेको मान्छे। हेर्नुहोस्, कहाँ चाहिँ तपाईँको चाहिँ कहाँ बिरामी हुन्छन् त्यहाँ गएर पैसा दिन्थेँ। कसैले चाहिँ मेरो गाउँको मान्छे एउटा आउने बित्तिकै उमेश दाई हामी यसरी आएका छौँ, सिटामोल खान पाएन भने म पैसा दिन्थेँ, होइन। अनि म एउटा आफै रोगी छु। म त तपाईँको आजभन्दा 10 वर्ष अगाडि मैले इन्डियामा गएर लगभग 1.5 करोड जति खर्च गरेको छु मैले एपोलो हस्पिटलमा। त्यो बेलामै एपोलो हस्पिटलको डाक्टरले मेरो पैसा पनि सिद्धियो, सिधै अनि ल भाइ तिमी 2 वर्ष बाँच्छौ, अब तिमी मर्छौ जाऊ भनेर मलाई नेपाल पठाइदिएको उहाँले। अनि त्यसपछि आइसकेपछि म त तपाईँको चाहिँ नसामा डुबेर अब म यसै मर्ने उसै मर्ने, यो पैसा के काम भनेर म नसामा डुबेर चाहिँ अब म मर्ने नै भइसकेपछि त मैले जे खाएँ नि भयो नि भन्थेँ। म रगत छाड्दै हिँड्थेँ, हेर्नुहोस् है, म यसरी रगत छाड्दै हिँड्थेँ अनि खाँदै पनि हिँड्थेँ, म त मरिसकेको। तर म अहिले के कारणले बाँचेको छु त भन्दा म एउटा भक्त भएँ, मैले चाहिँ विश्वास गर्छु। हेर्नुहोस्, आज म 12, 13, 14 वर्ष भयो म आज बाँचिरहेको छु, म मरेको छुइनँ। र अनि मैले के सोचेँ त भन्दा अब मैले कर्म गर्नुपर्छ, मेरो कोही छैनन् भने पनि मैले होइन कि मेरो सबै मान्छे म जस्तै हुन् र उनीहरू जुन उसमा हिँडेका छन् उहाँहरूलाई पनि मैले आस्थामा फर्काउन सकेँ भने सायद देशमा पनि शान्ति हुन्छ, देश समृद्धि हुन्छ, देशको विकास हुने रहेछ। जहाँ शान्ति हुन्छ, जहाँ तपाईँको चाहिँ मान्छेहरू भक्ति हुन्छ, त्यो देश पनि समृद्धि हुँदो रहेछ कि, त्यो देश पनि चाँडो विकास हुँदो रहेछ कि। अनि त्यहाँको मान्छेहरूले जुन हाम्रो भएको जुन देशमा भएको जति पनि जुन स्रोत साधन छ त्यो मान्छेहरूले उपयोग गर्न पाउँदो रहेछ कि। यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ भक्ति भएँ। हेर्नुहोस् है, यदि म महादेवको भक्ति हुँदै गर्दाखेरि म कसैलाई पनि गाली गर्दैन। फेरि कुनै पनि धर्म, कुनै जात जाति हुँदैन, भक्त जसले पनि गर्न पाउँछ, भक्ति जो पनि हुन पाउँछ, त्यहाँ कसैले गाली गर्ने हुँदैन। यहाँ धेरै कुराहरू छ कि म धेरै मान्छेसँग जोडिँदै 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 चन्दामा यो मैले थाहा पाउने गरी चाहिँ कति चलखेल भयो थाहा छैन मैले, किनभने म एउटा भक्त भएको यस्तो के मैले चलखेल भनेको होइन कि उसले उठाउन थाल्ने बित्तिकै मैले रोकिदिएँ त भने त्यही रोक्नकै लागि तुरन्तै गरिसकेँ त हजुरको। उसले उठाउने पायो कि पाएन थाहा छैन। यो चन्दा उठाएको भन्ने कुरो होइन कि उसले चन्दाको धन्दा सुरु गर्ने बेलामै मैले रोकेर गाडी स्टप गरिदिएँ कि, अनि उसले मलाई चाहिँ लालछना लगाउन थाल्यो कि यदि मलाई जोडेर चाहिँ तैँले चन्दा गर्न पाउँदैनस् भनेको। मैले चन्दा उसले उठाएको छ यति खायो भनेर मैले भनेको छुइनँ होला सायद। चन्दाको धन्दा गर्न सुरु गरिसकेर उसले त्यो चिठी छाप्यो। अब त्यो राप्रपाको कार्यालयमा उहाँले चाहिँ दिनुभएको छ भने है, गएको जानुभएको थियो अरे भन्ने मलाई खबर आएको छ। अब त्यहाँबाट दिएको छ कि छैन त्यो त उसले त देखाउँदै देखाउँदैन नि, हामीलाई कहाँ देखाउँछ त भने। ऊ सुई सुई आफ्नो पाराले उठाउने, कति उठायो त हामीलाई थाहै छैन। त्यसको लुकेर गएर अब जस्तो मानौँ कि तपाईँ एउटा कार्यक्रममा मसँग जोडिनु भयो, मैले चन्दा उठाएर खाइसक्यो भनेको छुइनँ नि त, उठाउन सुरु गरेपछि मैले रोक्न लागेको छु भनेको छु। तर हजुरले चाहिँ बुझ्नु भएको छैन है। फेरि उसले यति उठायो म प्रमाण दिन्छु, मैले भनेको छुइनँ है, यो चाहिँ फेरि गलत हुन्छ है, मैले भनेको छुइनँ नि। उसले जब मलाई सहयोग चाहियो अब यात्राको लागि मलाई पैसा चाहिने भयो, पैसा नभई नहुँदो रहेछ, मेरो यति ऋण छ 80 लाख ऋण छ, कसले उठाएको देखिएको छैन। उसले सहयोग पत्रहरू बाँडिसकेको छ, अब उठाएको भए म जान्दैन, उठाएको भए जान्दैन, म सोध्न जाँदैछु, जाँदा चिठी दिएको छ, र लिङ्गदेनजीसँग मागेको छ अरे भन्ने कुरो आएको छ, दिएको छ कि छैन। अहिले उहाँले चाहिँ पैसा खाइसक्यो, उहाँले उठाएर चाहिँ पैसा यति लियो भनेको छुइनँ कि। उहाँले चाहिँ पैसा चाहिँ उठाउनलाई जब हामीलाई सहयोग उठाउनु पर्ने भयो, अब सबै वडा अध्यक्षदेखिबाट लिएर सबैलाई हामीले चाहिँ यो चिठी बाँडेर पैसा उठाउनु पर्ने भनेपछि म यो उठाउन मिल्दैन, म यसमा सामेल हुन्न, पछि चाहिँ म सामेल हुन्न भनेर मैले पत्रकार सम्मेलन गर्दैछु क्या म्याडम, कुरो बुझ्नु भएन। अब म यो रथयात्रामा सामेल हुन्न, तपाईँले यदि चन्दाको धन्दा गर्ने हो भने चाहिँ म यो कार्यक्रममा सामेल हुन्न।
अनि चन्दा र ठगमा त फरक छ नि त सर।
कस्तो ठग भन्नुभयो
तपाईँले चन्दा उठाएर ठगी धन्दा सुरु गर्यो भन्दै
होइन? चन्दा उठाएपछि त ठगी धन्दा हुँदैन त भोलि होइन।
ठगी भने छुट्टै हो नि त।
मैले भन्नु खोजेको हामी त्यसरी उठाउँदै गयौँ भने त अनि यिनीहरू त चन्दा उठाउँदै ठग्दै खाने रहेछ भन्दैन नि त हामीलाई।
भोलि भन्दैन नि त माग्न जाने ठाउँमा भन्छ नि, भन्दा तपाईँले भन्नुहुन्छ नि मलाई भोलि। त्यहाँ लाखौँ रुपियाँ उठ्यो भने होइन, त्यो चन्दा उठाइसकेर त्यसको दुरुपयोग गर्दै गएपछि तपाईँले मलाई भन्नुहुन्छ भन्नु न, ल भन्नुहोस्, यति भन्नुहोस्।
मैले तपाईँलाई किन भन्ने नि?
यदि उसले उहाँले भनेको कार्यक्रमको योजनामा जाने हो भने म ठग बन्छु कि बन्दिनँ, मलाई यति भन्नु न। मैले भनेको होइन, सँगै हामी हिँड्नु भइसकेपछि उहाँले त्यो योजना बनाइसकेपछि चाहिँ उहाँले सबै चिठी तयार गरेर अब तपाईँ बाँड्न जानु पर्यो भनेपछि म जाँदैन, म यो कार्यक्रममा सामेल हुँदैन र म चाहिँ तपाईँसँग यो काम गर्दैन। यहाँ जति पनि मेरो तपाईँले यो कार्यक्रम गर्दै हो भने यहाँ मेरो जति पैसा लगानी भएको छ नि, तपाईँ जस्तो व्यक्तिलाई यो लगानी गर्नुभन्दा आँखा नदेख्ने व्यक्तिलाई लगेर बाँड्छु, बरु तपाईँको हातखुट्टा नभएको व्यक्तिलाई लगेर पैसा दिन्छु नि, तपाईँलाई चाहिँ ठग्नको लागि यो कार्यक्रम किन सञ्चालन गर्छु त, म गर्दिनँ भनेर म छुट्टिएको हुँ के। कुरो बुझ्नुभयो नि हजुरले, यो बुझ्नुभयो नि? गुड, यही हो, thank you. मैले भनिसकेँ त। अनि यसरी चाहिँ मैले उहाँले यो गर्न थालिसकेपछि मैले भनिहालेँ, अब तपाईँले सोधेको प्रश्नको उत्तर यहाँ आयो। उहाँले चाहिँ यो गर्न थालिसकेपछि अनि म तपाईँको कार्यक्रममा सामेल हुन्न अब भनिसकेपछि चाहिँ तपाईँहरू सामेल हुनुहोस् नहुनुहोस् मलाई सरकारको विषय भएन, म तपाईँहरूको एक रुपियाँ पैसा पनि दिँदैन र मेरो कार्य म सुरु गर्छु भनेपछि त्यसो भए तपाईँलाई कार्य गर्न पनि दिँदैन। यो राज्यको कुन कुन अङ्गमा जानुपर्छ, कहाँ गएर भन्नुपर्छ, कुन ठाउँमा गएर भन्नुपर्छ म भन्छु भनेर म सरकारी वकिलको कार्यालय पनि गएँ। यो के हुन्छ सर, यस्तो यस्तो गर्न लाग्नुभयो उहाँले, मैले यसलाई रोक्नु पर्यो भन्दा यो हाम्रो माथा हातमा पर्दैन, यो चाहिँ तपाईँको सांस्कृतिक मन्त्रालय मार्फत यो पर्यटन मन्त्रालय अन्तर्गत पर्छ, तपाईँ त्यहाँ जानु पर्यो, त्यहाँ गएर भन्नु पर्यो, उहाँले यस्तो यस्तो गर्नुभयो। अनि मैले चाहिँ के भन्नलाई चाहिँ यो आज पत्रकार सम्मेलन गरेँ भने यदि मिल्छ भने, यदि है मैले मिल्छ भने भनेको छु, यो जबरजस्ती भने यदि त्यो मूर्ति मिल्छ भने मेरो इच्छाले चाहिँ हो भने त्यो पशुपतिमा स्थापित हुनु पर्यो कि उसले बोकेर हिँड्नु भएन। त्यो जुन हाम्रो धरोहर छ त्यो मूर्ति चाहिँ पशुपतिमा स्थापित हुनु पर्यो भनेर मैले कुरा गर्दाखेरि उहाँको व्यक्तिगत सम्पत्ति हो, भोलि राज्यले त्यो अङ्कुश लगाउने, भोलि पशुपतिको चाहिँ जुन समिति छ नि त्यहाँको, त्यो समितिले एक्सन लियो भने र पर्यटन मन्त्रालयले एक्सन लियो भने चाहिँ त्यो मूर्ति पशुपतिमा जान्छ। तपाईँले त्यो तथ्यसहित लिएर जानुभयो भने चाहिँ भएर भन्नु ल म त्यसको लागि चाहिँ गर्छु। पहिला म पत्रकार सम्मेलन गरेर चाहिँ मान्छेहरूलाई त्यो जुन मूर्ति लिएर उहाँ घुम्दै हुनुहुन्छ पैसा उठाउनको लागि, त्योबाट रोक्नको लागि म पत्रकार सम्मेलन गर्छु। सम्पूर्ण मान्छेहरूले देख्नुहुन्छ यो मान्छे चाहिँ फटा रहेछ भनेर चिन्नुहुन्छ। चिनिसकेपछि अनि म बल्ल कहाँ कहाँ जानुपर्ने म आफ्नो कार्यक्रम सुरु गर्छु।